कि क्या हो, मेरो घरमा अप्ठ्यारो होला, छिटै जा भन्न, छिटै जा भन्न भनेर कोठामा बस्नेहरूलाई भन्दो रहेछ। अब खै के भन्नु, अरूको आमा त्यस्तो नहोला, मेरो आमा त्यस्तो रहेछ। अब के भन्नु, अहिले रोग पत्ता लागेको छैन।
समस्या चाहिँ के के हुन्छ तपाईँलाई?
पहिलो श्वास आउने, पेट फुल्ने अनि खुट्टा सुन्निने। सम्बन्ध त अब पराई मान्छे जस्तै हो, आफ्नो आमा छोरी जस्तो छैन। उसको त्यहाँ खाली रहेछ, यहाँ आऊ भन्यो। हुन त हो, आमाको नजिक सुरक्षित पनि हुन्छ, अरूले देख्दा पनि आमाको घरमा बसेको भने जस्तो हुन्छ नि त। अब उहाँहरूलाई अरूलाई त केही थाहा हुँदैन नि, आमा घरमा बसे पनि पीडा त मलाई पो छ त, बाहिरको मान्छेले थाहा हुँदैन नि त।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पाल्मा कुमारी घिसिङ हुनुहुन्छ। उहाँको स्थायी घर रामेछाप र हाल चाहिँ भक्तपुरको सुवर्ण चोकमा बस्दै आउनुभएको। आफ्नै आमाको घरमा मासिक रूपमा 5000 कोठा भाडा तिरेर बस्दै आउनुभएको छ। कोठा भाडा मात्रै होइन, उहाँले चाहिँ आफ्नै आमालाई कोठा भाडा बाहेक बिजुलीको बिल लगायत पानीको बिल पनि आफ्नै आमालाई तिर्दै आउनुभएको र विगत 2 वर्षदेखि उहाँ भक्तपुरमा बस्दै आउनुभएको र यसभन्दा अगाडि 2 महिनादेखि चाहिँ उहाँ बिरामी पनि हुनुभएको छ। सुगर, प्रेसर लगायत विभिन्न रोगहरू पनि लागेको, आर्थिक अवस्था पनि एकदमै कमजोर हुँदा Action for Social Change Binayjang Basnet र होचापुरका सङ्घको पहलमा यतिखेर भक्तपुर अस्पतालमा उहाँको उपचार भइरहेको छ। पाल्मा दिदी, यहाँलाई सम्पूर्ण यो मिडियामा हामीले यसकारण राखेका छौँ कि सुरुमा अलिकति तपाईँको के भएको थियो त्यो बताइदिनुहोस् न, त्यहाँबाट सुरु गरौँ न।
नमस्कार, मेरो नाम पाल्मा कुमारी घिसिङ। अहिले चाहिँ बिरामी भएको। अब पहिला मध्यपुरमा गयो, मध्यपुरबाट चाहिँ अलि रोग पत्ता लागेन, अनि त्यसपछि बसिरह्यो बसिरह्यो। अनि लेखबहादुरजीलाई भनेको थियो, अनि उहाँ विनय सरले गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, फोन गरेर हेर्नु भनेर नम्बरहरू पठाउनु भयो। अनि मैले फोन गरेर अनि उहाँहरूलाई झिकाउनु भयो, अनि आउनुभयो। अनि आउनु भएपछि अनि मम्मीले भन्नुभयो त्यसरी भाडाको कुरा भयो। अनि हुन्छ तिर्दिन्छु भन्दा पनि मेरो घरमा जबरजस्ती अनुमति बिना यो मिडियाहरू आउन पाउँदैन भनेर ढुङ्गा हान्छु के के भन्नुभयो। हामी आयो हामी त्यति हो।
तपाईँलाई भएको चाहिँ के हो, के रोग लागेको हो, अहिले हस्पिटलमा हुनुहुन्छ, भएको के छ?
अहिले रोग पत्ता लागेको छैन।
समस्या चाहिँ के के हुन्छ तपाईँलाई?
पहिलो श्वास आउने, पेट फुल्ने अनि खुट्टा सुन्निने, त्यति मात्रै हो।
अनि जस्तो अहिले आफ्नै आमाको घरमा भाडा तिरेर बस्नुभएको भन्नुभएको छ, जन्म दिने आमा नै हुनुहुन्छ उहाँ?
हजुर, जन्म दिने आमा नै हो, तर अरूसँग आउनुभएको, बिहे गरेर अरूसँगै आउनुभएको आमा चाहिँ।
उहाँको घरमा भाडा तिरेर बसिरहनु भएको छ।
हजुर।
मासिक कति तिर्नुहुन्छ? अनि जस्तो कस्तो छ त अब तपाईँलाई जन्माउने आमा उहाँ होइन, सम्बन्ध कस्तो छ, के छ बताइदिनुहोस् न।
हजुर, सम्बन्ध त अब पराई मान्छे जस्तै हो, आफ्नो आमा छोरी जस्तो छैन।
किन त्यस्तो भएन?
अरूले
अब तपाईँले त्यस्तो व्यवहार देखाउनु भएन कि आमाले हजुरलाई त्यस्तो व्यवहार देखाउनु भएन कि?
होइन, आमाले चाहिँ देखाउनु भएन।
तपाईँ चाहिँ मायाले नै आमाको घरमा भाडामा बस्नु भएको थियो होइन?
सुरक्षित, अब अरूभन्दा सुरक्षित नै हुन्छ भनेर म त्यहाँ बसेको।
तर तपाईँलाई गर्ने व्यवहार त झन् 9-9 महिना तपाईँलाई गर्भमा राखेर जन्माएको आमाबाट नै त्यस्तो तिरस्कृत त्यो दृश्य हामी हिजो देख्यौँ तपाईँको घरमा पुग्दाखेरि होइन?
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ? के हो यो आमा भन्ने चाहिँ कस्तो हुँदो रहेछ?
अब नराम्रो
हुन्छ नि, आमालाई सबैले पुज्छन्, संसारमा सबैभन्दा ठुलो आमा हो भन्छ, आमाको माया हो भन्छ, तर तपाईँले आफ्नै जन्म दिने आमाबाट यस्तो तिरस्कार भोग्नु पर्दाखेरि, यो बिरामी अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा पनि तपाईँको आमाबाट त्यस्तो व्यवहार आउँदाखेरि कस्तो लागिरहेको छ? हुन त तपाईँलाई दुःख लागिरहेको होला होइन, के भन्न चाहनुहुन्छ?
होइन, मलाई त अब दुःख लागिरहेको छ राख्नु चाहिँ। अब पहिल्यैदेखि छोडेको, माया दया नै छैन भन्नुहुन्छ। अब जबरजस्ती गर्ने कुरो नि भएन,
तपाईँ बिरामी हुनुभएको उहाँलाई थाहा छ, अनि तपाईँ अहिले यहाँ हस्पिटलमा हुनुहुन्छ।
थाहा छ। उहाँले यस्तो भन्नुहुन्छ, अब कहिलेकाहीँ म छिटै सुत्नु गएँ भने ओहो मर्छ कि क्या हो, मेरो घरमा अप्ठ्यारो होला, छिटै जा भन्न, छिटै जा भन्न भनेर कोठामा बस्नेहरूलाई भन्दो रहेछ। मैले हिजो पो थाहा पाएको थिएँ भने, पहिलेतिर मलाई थाहा थिएन।
अहिले पनि तपाईँले चाहिँ घरबाट निस्केर जा भनिराख्नु भएको छ होइन?
भन्दैछ।
हिजो अस्पताल ल्याइसकेपछि पनि तपाईँलाई फोन गर्नु भएको थियो,
अङ्कललाई फोन गरेर छिटो सामान निकाल भनेर भन्दैछ।
निकाल आऊ भन्नुभएको
सामान निकाल्न आऊ भनिरहेछ है।
हजुर,
एकपटक आमालाई फोन गर्नु न, के भन्नुहुन्छ? सामान लिनु पर्यो, के गर्ने आमा भनेर एकपटक आमासँग सल्लाह गर्न सक्नुहुन्छ?
कोही कता छ अहिले? उठाउँछ उठाउँदैन।
कान्छीसँग के सल्लाह गर्नु
एकपटक त्यो फोन गर्नुभन्दा अगाडि त जस्तो शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ, त्यो भत्ताहरू तपाईँको के आउँथ्यो?
सँगैले
अहिले आएको छैन।
हुँदैन, मेरो हेर्नु न अहिले सँगसँग कस्तो गराउँछ अहिले।
कान्छी बहिनीको चाहिँ बनायो अस्ति, भत्ता अपाङ्ग कार्ड बनायो, मेरो बनाएको छैन। म बिरामी भएर जान सकिएन। बाँकी भएको अहिले बाल्लोहरू अलिअलि ल्याइराखेको छ घरमा, बनाउनु पर्छ भनेर। मेरो आफ्नै नाममा हो, उतापट्टिको बुवाको हो, यतापट्टिको हामीलाई केही पनि मतलब छैन, जतिसुकै होस् जेसुकै होस्।
तपाईँको जन्म रामेछापमा भएको, अनि उहाँ चाहिँ जस्तो तपाईँ
हजुर, मम्मी पनि रामेछापकै हो, मम्मीको माइत दोरम्बा, मेरो घर दिमी पोखरी।
अनि उहाँ चाहिँ जस्तो आमा त अर्कोसँग जानुभयो, बुवापट्टिको परिवारतिर को को हुनुहुन्छ, उतातिर चाहिँ के छ अवस्था?
मेरो बुवा सानैमा बित्नु भएको, अनि तिनवटा दिदीबहिनी, एउटा बहिनी बच्चा छ, आउनु सक्दैन, आउनु पर्ने भयो आउँछु भन्दै थियो। अनि पढाइ सुरु भयो, आउनु पर्दैन भन्यो मैले। कान्छी बहिनी अपाङ्गै थिए, उसको चाहिँ कार्ड बनाइसक्यो,
ए, तपाईँको चाहिँ कार्ड पनि बनेको छैन त्यसो?
बनेको छैन, म जान सकिएन बिरामी भएर।
आमाकोमा यहाँ कोठामा बस्नुभएको छ, जस्तो तपाईँ अब शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ होइन, कसले अनि रेखदेख चाहिँ कसले गर्छ त तपाईँको?
हामी आफै बिरामी हुँदा चाहिँ कोठामा यताउति बस्नेहरूले गरिदिनुहुन्छ
अनि अरू बेलामा जस्तो खानको लागि होइन, खानेकुरा के काम गरेर खानेकुरा सिलाइको काम चाहिँ गर्न सक्नुहुन्छ?
आफै, सिलाइ। हजुर हजुर,
अब यो अशक्त हुनुभएको छ, अब उपचार गर्नको लागि खर्चको के कस्तो छ त, अब कसले व्यवस्था गर्छ, के छ?
अब खर्च त केही पनि छैन मसँग त।
जसले अहिले तपाईँलाई विनयजङजीले ल्याउनु भएको छ, उहाँले गरिरहनु भएको छ।
हजुर, उहाँहरूले गर्नुभएको छ।
यो अवस्थामा आमालाई जस्तो तपाईँले कुरा गर्दाखेरि उपचारको लागि अब जस्तो जन्म दिने आमा हो नि त, केही उपचार खर्चको लागि कुरा गर्नु भएन?
उहाँले उपचार खर्च त पढाइदिन्थ्यो, पानीको पैसा लिन्छ अनि
एउटा भान्दिने आमाले के जान्नु पर्यो।
तपाईँले भाडा चाहिँ कति तिर्नुहुन्छ?
5000, पसलको 2000, अनि त्यो बस्ने कोठाको 3000
अनि त्यो सिलाइ बुनाइ गरेको पैसाले तपाईँलाई भाडा तिर्न, खाना खान सबै पुग्थ्यो त?
पुग्थ्यो पुग्थ्यो।
जस्तो अब आमालाई एकचोटि अहिले म हस्पिटलमा छु, उपचार खर्च चाहियो भने एकचोटि कल गर्न सक्नुहुन्छ? एकचोटि कल गर्नु सक्नुहुन्छ?
त्यो त त्यो जिस्केको मात्रै हो, अलि झम्टिने मात्रै हो, झगडा मात्रै हुन्छ।
अहिले बिनामा त्यो के भन्नु, बिरालोले बाघले समातिदिनु हुन्छ।
त्यस्तो हुँदैन।
अनि तपाईँको अहिले यो कान्छो बुवाले चाहिँ के भन्नुहुन्छ?
उहाँलाई थाहै छैन हिजो आउने बेलामा
तपाईँ बिरामी भन्ने पनि थाहा छैन होला।
बिरामी भनेर थाहा छ।
अनि उहाँले त केही गर्छु भन्नुहुन्छ होला नि त, तपाईँको
एकपटक।
होइन, त्यस्तो छैन, आमाले जे भन्यो त्यही हो।
मम्मीले नहेरेर।
आमाले चाहिँ नि कस्तो व्यवहार गर्नुहुन्थ्यो एकपटक भनिदिनु न, पहिल्यैदेखि नै हामीलाई त थाहा थिएन।
पहिल्यैदेखि त्यस्तै हो हामीलाई त, बाहिरको मान्छे कस्तो त्यस्तै हो।
हिजो तपाईँलाई लम्की झम्की गरेको, ढुङ्गा उठाएर पिट्न आएको, चाँडै सामान लगिहाल अहिले नै भनेर तपाईँलाई गाडीमा यता अस्पताल ल्याउने बेलामा पनि माथिबाट फोन गरेर सामान पनि लिएर जा भनेर भनिरहेको, त्यो देख्दाखेरि हामीलाई पनि चित्त दुख्यो क्या, त्यो जन्मै दिने आमा हो त भने जस्तो लाग्यो। तर तपाईँको त आफ्नै जन्म दिने आमा हो नि होइन?
हो,
पहिल्यैदेखि त्यस्तै गर्नुहुन्थ्यो?
पहिले त्यस्तै हो।
तपाईँ चाहिँ त्यो भाडै तिरेर बस्नुपर्छ भनेदेखि अन्त पनि बस्न पाउनुहुन्थ्यो क्या, तपाईँ किन त्यही आमा कहाँ जानुभयो?
तर उसको त्यहाँ खाली रहेछ, यहाँ आऊ भन्यो। हुन त हो, आमाको नजिक सुरक्षा पनि हुन्छ, अरूले देख्दा पनि आमाको घरमा बसेको भने जस्तो हुन्छ नि त। अब उहाँहरूलाई अरूलाई त केही थाहा हुँदैन नि, आमा घरमा बसे पनि पीडा त मलाई पो छ त, बाहिरको मान्छेले थाहा हुँदैन नि त। आमा घरमा बसेको छ भन्छ, सुरक्षित होला भन्छ नि त सबैले। त्यही भएर म त्यहीँ बसेको।
तपाईँ पहिला पहिला होचापोडका सङ्घको कार्यक्रमतिर आउनुहुन्थ्यो होइन, धेरै कार्यक्रम हाम्रो भेट हुन्थ्यो।
म बिरामी भएकोदेखि नआएको।
तैपनि तपाईँले चाहिँ नि म आमासँग बसेको छु, मेरो घर छ भनेर भन्नुहुन्थ्यो, कहिले पनि आफ्नो दुःख देखाउनु भएन क्या। तर यत्रो दुःख पीडा लुकाएर बस्नु भएको रहेछ, हामीले हिजो देख्यौँ है।
हजुर हजुर,
त्यो कसरी सक्नुभयो तपाईँले त्यस्तो? अहिले आएर सबैले थाहा पाए होइन आमाले यस्तो रहेछन् भनेर। पहिल्यैदेखि त्यस्तै थिएन आमा?
पहिल्यैदेखि त्यस्तै हो। अब आफ्नो दुःख बाहिर भनेर पनि समस्या समाधान हुने होइन, होइन? त्यही भएर चाहिँ मैले कसैले केही नभनेको, आफ्नो जे छ त्यही छ मनमा।
अब यो भनौँ न यहाँ उपचार भइसकेपछि
अहिले चाहिँ अब उपचारको लागि बाध्यतै भयो, त्यही भएर भन्नै पर्यो। त्यही
अब यो उपचारपछि तपाईँ ठिक भइसकेपछि के गर्ने त?
हजुर
अब यहाँबाट त्यो आमा कहाँ जाने कि अथवा
नजाने, अरू ठाउँमा जाने,
आमाले राख्लिन्?
राख्दैन नि।
अहिले पनि तपाईँलाई फोन गरेर चाहिँ टर्चर दिइरहेछ, यस्तो अवस्थामा पनि जन्मदिने आमाबाट नै होइन।
अँ अँ
एकपल्ट फोन गरी हेर्नुहोस् न के भन्नुहुन्छ एकपटक।
अहिले फोन गरौँला, अहिले फोन चाहिँ नि गरौँला होइन, अहिले फोन गरौँला आमा।
फोन गरेर चाहिँ के के भन्नुभयो तपाईँलाई आमाले यहाँ अस्पतालमा आइसकेपछि?
खै केही भनेको छैन, फोन गरेकै छैन।
एकचोटि तपाईँले फोन गरेर म यस्तो यस्तो छु भने एकचोटि भन्नुहोस् न, के भन्नुहुँदो रहेछ सुनौँ न त।
अलि ठुलो बनाउनु,
योभन्दा ठुलो छैन।
ठिक छ, म छेउमा राख्नु न।
गोबरले माथि गर
अँ सामान त किनबाट नगरी
नेपाली
नेपालीमा
ए सामानहरू लिन भोलितिर आउँछ होला हामी।
के गरौँ भन्नु,
के गर्नु अब, निकाल्न आउनुपर्ने हो कि सामानहरू? अँ
मलाई हेर्न आउनुहुन्छ कि
ए तपाईँ आउनुहुन्छ कि? ए
म यो बिरामी, म बिरामी छु,
म बिरामी छु, कुर्ने कोही पनि छैन भन्नु न,
हस्पिटलमा बिरामी।
कुर्ने कोही छैन।
कुर्ने कोही छैन भन्नु। के भन्नुभयो आमाले?
सामान लिन आऊ भने त्यति त नि।
फेरि गर्नु।
फेरि एकपल्ट गर्नु। नम्बर पनि मम्मी नै भनेर सेभ गर्नुभएको रहेछ।
नमस्कार मलाई दिलाउने
कुरुवा छैन, कोही छैन बिरामी, के गरौँ आमा भन्नु न।
कुर्ने मान्छे छैन भन्नु
ए हस्पिटलमा यहाँ हजुर तिर के अरे
नेपाली कुर्ने
कुरुवाको छाले अरे
मान्छे छैन भन्नु।
कुर्ने मान्छेहरू।
तपाईँ आउनुहुन्छ कि
म के गरौँ भन्नु त?
ए
आउनु भन्नु, आउनुहुन्छ कि भन्नु,
भक्तपुर।
तपाईँ आउनुहुन्छ कि भन्नु,
तपाईँ आउनुहुन्छ कि? तपाईँ आउनुहुन्छ कि? हस्।
सामान लिन आऊ कि नआऊ भन्नु न।
सामान लिनलाई अब अहिले नै आउनुपर्छ कि कहिले खाली गरिदिनुपर्छ?
आउँ कि नआउनु?
होइन छिटै गर्नुपर्छ भने फेरि व्यवस्था गर्नु पर्यो। ए हस्,
के भन्नु का? फेरि काटिदिनु भयो।
जहिले आउने अब।
होइन, जहिले आए नि आओ भनिसकेपछि एउटा आमा छोरीको सम्बन्ध, जन्म 9-9 महिना कोखमा राखेर जन्माएको छोरी अहिले यो अवस्थामा हुँदाखेरि आमाले गरेको जुन वचनहरू अहिले सुन्यौँ हामीले पनि।
खोजीमा राख्ने।
के भन्नुहुन्छ आमा, अब आफ्नो जन्मदिने आमा है, अब आमालाई के भन्नुहुन्छ तपाईँ?
अब खै के भन्नु, अरूको आमा त्यस्तो नहोला, मेरो आमा त्यस्तो रहेछ। अब के भन्नु
नआत्तिनु होला, विनयजीले जसरी साथ दिनुभएको छ, अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि तपाईँहरूले जुन आँसु आइरहेको छ त्यो आँसु पुस्नको लागि र तपाईँको उपचारको लागि पक्कै पनि सहयोग जुटाउनु हुनेछ, हामी यही आशा गर्छौँ।
यो।
अब त्यो हामीले भने दिदी, अब तपाईँ यहाँबाट यो सबैको साथ सपोर्ट भयो मिडियाको होइन, यसपछिबाट तपाईँलाई के गर्ने इच्छा छ त? अब यहाँबाट बाहिर हामी त बस्ने, तपाईँको हातमा सिप पनि छ, तपाईँ आफै होचापुरको अपाङ्ग भएको व्यक्ति हो होइन, तपाईँ आफै अपाङ्गता भएको व्यक्ति पनि हो, यसपछि के गर्ने इच्छा छ तपाईँलाई?
हजुर हजुर।
अब यो आमाकैमा जाने अथवा बाहिर बसेर आफ्नो सिप गर्ने,
त्यसपछि होइन बाहिर कसैमा कतै चल्ने ठाउँमा मेसिन राखेर व्यापार व्यवसाय आफ्नो गरेर खाने विचार।
यहाँ हस्पिटलबाट गएपछि आफै सङ्घर्ष गरेर गर्छु भन्ने अझ पनि त्यो चाहना छ तपाईँको।
हजुर हजुर हजुर।
उमेर कति भयो तपाईँको?
म 37 सालको हो।
37 सालमा जन्मिनु।
हजुर।
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है।
हस्
मिडियाले तपाईँलाई सधैँ साथ दिनेछ र लाखौँ मनकारी दर्शकहरूले अहिले हेरिरहनु भएको छ, उहाँहरूले पनि पक्कै तपाईँलाई साथ दिनुहुनेछ।
हस्।
के भन्न चाहनुहुन्छ? धेरै तपाईँलाई हेरिरहनु भएको दर्शकहरू, तपाईँको साथीहरू, तपाईँलाई हेरिरहनु भएकोहरूलाई के भन्नुहुन्छ?
धेरै दर्शकहरूलाई यहाँ मिडिया हेरिरहनु भएको सबै मिडियाकर्मी दर्शकहरू, दाजुभाइ दिदीबहिनी सबैले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मेरो रोग निको होस्, निको पारिदिनुहोस् उहाँहरूको सहयोगले। अनि आफ्नो खुट्टामा आफै उभिएर आफ्नो सिप प्रयोग गरेर म खान सक्ने होस् भन्न चाहन्छु।